केन्द्रको कुराहरूलाई अक्षरशः पालन गर्ने हाम्रो दायित्व पनि हो। तथापि हामीले नेपाली काङ्ग्रेस आज गठबन्धनमा जाँदै गर्दा यही नेपालगञ्जमा म कुरा गर्न चाहन्छु। मेयर र उपमेयरको गठबन्धन भयो, वार्डहरूमा गठबन्धन भएन। आज डुडुवा गाउँपालिकामा जसपाले केही वार्ड जितेको छ, एमाले केही वार्ड जितेको छ। एमाले र जसपा मिलेर आज त्यहाँको बजेटसम्म पारित हुन नदिएको अवस्था छ। आज यो ठाउँमा कसरी गठबन्धन सफल हुन्छ? आज थुप्रै ठाउँमा यस्ता विकृति विसङ्गति छन्। आज केन्द्रले गठबन्धन गर्दै गर्दा गठबन्धनका दलका साथीहरू यहाँ कतिको जिम्मेवार प्रश्न भइरहेका छन्। जसपाको मन्त्रीले काङ्ग्रेस गाली गर्दै हिँड्छ, माओवादीको मन्त्रीले हामीले सबै गरेको भन्छ, काङ्ग्रेसले नेतृत्व लिएर सरकार बनाउने सबै अरू पार्टीले गर्ने भए त्यो काङ्ग्रेसको नेतृत्व किन चाहियो हामीलाई? त्यो प्रश्न पनि अब कार्यकर्ताले खोज्न लागेका छन्। र नेपाली काङ्ग्रेसले राम्रो काम अहिले जे जति राम्रा काम भएका छन् पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका छन् र त्यसको जस पनि यो गठबन्धन सरकारले लिनुपर्छ र खराब काम भएका पनि सबै गठबन्धनले लिनुपर्छ। जति पनि काम राम्रा भएका छन् गठबन्धनले लिने, खराब काम जति काङ्ग्रेसले लिने भन्ने कुरो गठबन्धनको जुन अभिव्यक्ति यहाँ सडकमा आउँछ त्यो नेपाली काङ्ग्रेस बाँकेले स्वीकार्न सक्दैन।
कङ्ग्रेसको विधि विधानभित्र बाँधिएका छौँ। कुनै विधि विधान पद्धति अनुसार नै हरेक चिज चल्छ र त्यही अनुसार पार्टी पनि चलिरहेको छ। त्यही अनुसार यो अभियान हामीले चलाइरहेका छौँ। स्थानीय तहको निर्वाचनभन्दा अगाडि घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान हामीले सुरु गर्यौँ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अभियानमा त्यो अभियान सुरु गर्यो। हामीले बाँके जिल्लामा पनि उत्साहपूर्ण तरिकाले स्थानीय तहसम्म वडा वडामा गएर हामीले गाउँ गाउँ घर घर गएर त्यो अभियानलाई सम्पन्न गर्यौँ। र त्यति बेला पनि गठबन्धनको एकदमै चर्को दबाब थियो, केन्द्रदेखि स्थानीय तहसम्मको दबाबलाई खेप्न नसक्ने अवस्था थियो। तर बाँके जिल्ला कार्य समिति आदरणीय सभापतिको नेतृत्वमा गठबन्धन दलहरूका बीचमा पटक पटक हामीले वार्ता गरिरहँदा, छलफल गरेर, संवाद गरिरहँदा अन्त्यमा हामी संवाद र सहकार्य गर्न सक्ने स्थितिमा रहेनौँ र हामी सिङ्गल चुनाव लड्यौँ। अपवाद बाहेक नेपालगञ्ज नगरपालिका र खजुरा गाउँपालिका बाहेक हामी 6वटा स्थानीय तहमा सिङ्गल चुनाव लड्यौँ र हामीले निर्वाचन जित्यौँ। हामीले यही भनेका थियौँ, गठबन्धनमा हामी चुनावमा भोट हाल्न सक्दैनौँ अर्को पार्टीलाई भन्ने। स्वाभाविक हाम्रो पनि चाहना त्यही हो, तर दुर्भाग्यपूर्ण अवस्था हामीले मात्रै भनेर हुँदो रहेछ। हामी अस्ति मात्रै काठमाडौँ गएका थियौँ, आदरणीय जिल्ला सभापति लगायत हामी साथीहरू हामीले भन्यौँ, सबै नेताहरूलाई भेट्दा भन्यौँ, स्वाभाविक त बाँके जिल्ला सङ्गठनको दृष्टिकोणले हामी अब्बल देखिएका छौँ, सङ्गठन मजबुत देखिएको छ, सङ्गठन सुदृढ देखिएको छ। अहिले नयाँ नेतृत्व आइसकेपछि हामीले 14 महाधिवेशन पश्चात कङ्ग्रेसको जुन सङ्गठन सुदृढीकरण गर्ने अभियानमा बाँकेको सङ्गठन कसरी सुदृढ देखिएको छ, त्यसको परिणाम स्थानीय तहको निर्वाचनले पनि देखाएको छ।
त्यस कारणले यो प्रश्न कुरा हजुरले जेसुकै प्रश्न गर्नुहोस्, मलाई त्यसको प्रभाव पनि छैन, तर यो सत्य हो, यो यथार्थ हो। हाम्रो भावनाको विपरीत यदि निर्णय हुन्छ भने हामी पनि निर्णय गर्न बाध्य छौँ। अहिले चाहिँ हामी जान्छौँ, यो जनताको साथमा नेपाली कङ्ग्रेस छ भन्ने सन्देश दिएर जान्छौँ। तर के भने काङ्ग्रेसले टिकट पाएन भने के गर्ने, त्यसको जवाब समेत लिएर हामीले जानुपर्छ।